अब यो फिल्मबाट चाहिँ मैले निर्देशकीय काम गरेको छु। मुस्कान खातुन बहिनीको कथावस्तुलाई लिएर हामीले यो नमेटिने घाउ चलचित्र निर्माण गर्ने एउटा योजना साथ हामी हिँडेका थियौँ र यसमा नेपालमा 33 जनामाथि एसिड आक्रमण भएको रहेछ। त्यो पनि मलाई बहिनीबाटै थाहा भयो र बहिनीकै आग्रहमा हामीले सबैलाई समेटेर यो फिल्म नमेटिने घाउ जुन एउटा यस्तो घटना एउटा वीरगन्जको छोरीमाथि पनि घटेको थियो, मुस्कान बहिनी जो चाहिँ बिहान 6 बजे स्कुल जाने क्रममा ऊमाथि एसिड आक्रमण कसरी भयो, के कारणले भयो र अब आइन्दा यस्तो घटना हाम्रो नेपालको दिदीबहिनी दाजुभाइमाथि घट्नु हुँदैन भनेर यो एउटा चलचित्र निर्माणको एउटा तयारीमा हामी लागेका थियौँ र यसमा सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको ठुलो हात छ। उहाँले यो फिल्ममा जुन भूमिका गर्नुभएको छ त्योभन्दा अगाडि 2077 सालमा एउटा अध्यादेश ल्याएर उहाँले एउटा न्याय दिनुभएको थियो। त्यस्तै सम्माननीय पूर्व प्रधानमन्त्री श्री माधव कुमार नेपालज्यूले जति बेला यो आन्दोलन भएको थियो 2075 देखि 77 सम्म, त्यो आन्दोलनमा आफै गएर जुन एउटा भूमिका निर्वाह गरिदिनु भएको थियो त्यो भूमिका उहाँ आफूले पनि चलचित्रमा निभाइदिनु भएको छ। माननीय द्वय देवेन्द्र पौडेलज्यू, ज्ञानेन्द्र शाहीज्यूले पनि जुन भूमिका निभाउनु भएको थियो त्यही नै भूमिका यो चलचित्र मार्फत गरिदिनु भएको छ। एउटा सत्य घटनामा आधारित चलचित्रलाई सबैको साथ र समर्थन रहेको छ। पत्रकार मित्रहरूको त्यति नै साथ रहेको छ। यहाँ पनि म देख्दैछु तपाईँहरूलाई धेरै धेरै धन्यवाद। एउटा यस्तो सत्य घटनामा आधारित चलचित्रको लागि तपाईँहरूको एउटा सङ्गठनै यो अभियानमा साथ दिनुपर्छ भनेर लागिरहनु भएको छ। सम्पूर्ण नेपाली पनि यो अभियानमा लाग्नुहुन्छ भन्ने मलाई आशा छ। भदौ 7 गते यो चलचित्र नेपाल अधिराज्यभरिको सम्पूर्ण हलमा लगायत वीरगन्जमा पनि यो चलचित्र प्रदर्शन हुँदैछ। यो अभियानमा साथ दिनुहोला। धेरै धेरै धन्यवाद।
सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई अस्सलाम वालेकुम, नमस्ते। म मुस्कान खातुन, म चाहिँ एउटा मानव अधिकार कर्मी पनि हुँ र एसिड सर्भाइभर पनि हुँ। र यहाँ चाहिँ आज यस्तो भव्य रूपमा कार्यक्रम गरिदिनु भएका हाम्रो जियालाल दाई अनि हाम्रो कमल दाई अनि त्यसै गरी मुन्ना शेख दाईलाई धेरै धेरै धन्यवाद होइन। उहाँहरूको मार्फतले गर्दा हामीले यति धेरै माया सपोर्ट पाइरहेका छौँ। वास्तवमा कुरा गर्नु पर्दाखेरि चाहिँ नमेट्ने घाउ फिल्मको कुरा गर्दै गइरहेका छौँ। हजुरहरूलाई त थाहा नै छ कि आजभन्दा अब 5 वर्ष अगाडि मसँग तेजाब आक्रमण भएको थियो। यो हाम्रो धेरैजनालाई यो कथा चाहिँ थाहा नै छ। अब यसको विरुद्ध हामीले आवाज उठायौँ, कानुन पनि परिवर्तन गराउन लाग्यौँ होइन। तर चाहिँ मलाई चाहिँ कहाँसम्म लाग्छ भने हामीले कानुन मात्रै परिवर्तन गरेर भएन, यसको चाहिँ जनचेतना अवेरनेस प्रोग्रामहरू पनि फैलाउन एकदमै जरुरी छ। त्यसै गरी मैले नै दाईलाई भनेको हो, नमेट्ने घाउ भन्ने मुभी चाहिँ आउनुपर्छ, तेजाब आक्रमण सम्बन्धित फिल्म आउनुपर्छ र यो फिल्मले चाहिँ अब एउटा समाजमा चाहिँ राम्रो जनचेतना पनि दिनुपर्छ। र अहिले धेरै यस्तो अब यङ जेनेरेसन भनौँ न, अब भर्खरको युवाहरू सानो सानो कुराले पनि सुसाइड गर्ने, डिप्रेसन अवस्थामा जाने धेरै यस्तो केसहरू देखिएका छन्। र यो मुभीले चाहिँ वास्तवमा एकदम नै प्रेरणा पनि दिन्छ कि, किनकि हाम्रो लाइफमा यस्तो अट्याक भएर पनि हामी जब उठेर आवाज उठाएर अझै पनि केही गर्न सक्छौँ भनेर लागेका छौँ भने हजुरहरू किन लाग्नुहुन्न भनेर पनि एउटा यो मुभीले चाहिँ एकदम नै प्रेरणा दिएका छ। नमेट्ने घाउ यही भादो 7 गते मुभी आउन लागेको छ। कृपया हजुरहरूले पनि सपोर्ट साथ गर्नुहोला, किनकि यो एउटा हाम्रो अभियान हो। यो अभियानको सबैभन्दा ठुलो भूमिका चाहिँ हाम्रो दाईको रहेको छ, किनकि आज उहाँले यो फिल्म नबनाउनु भएको भए सायद हामीले यो घर घरमा, स्कुल स्कुलमा र यस्तो अवेरनेस पनि फैलाउन सक्थेनौँ होला। र मेरो बाबा पनि सबैभन्दा ठुलो हात छ। त्यसै गरी हाम्रो यहाँ जति पनि कलाकारहरू हिसिन्छ उहाँहरूको पनि साथ सपोर्ट रहेका छ, किनकि उहाँहरूको पनि साथ सपोर्टको बिना केही पनि हुनु थिएन होला। त्यसै गरी हाम्रो अब सम्पूर्ण मिडिया दाजु दिदी भाइ बहिनी र वीरगन्जका सम्पूर्ण हाम्रो दाई दिदी भाइ बहिनी, मिडिया दाजु दिदी भाइ बहिनीको एकदमै माया सपोर्ट पाएका छौँ र यसरी नै हामीहरूलाई अझै माया गर्नुहोस् कि अझै पनि हामीले धेरै यस्तो काम गरौँ र समाजलाई परिवर्तन गरौँ। जति पनि जघन्य जघन्य प्रकारका अपराधहरू छ तिनीहरूलाई चाहिँ अन्त्य गर्नुपर्छ र हरेक दिदी बहिनीहरू चाहिँ सुरक्षित हुनुपर्छ भन्ने मेरो चाहना छ होइन। अब यो चाहिँ मुभी चाहिँ हाम्रो एउटा हुन्छ नि, मैले चाहिँ मेरो योजना चाहिँ कस्तो छ भने नेसनल मात्रै होइन, इन्टरनेसनल लेभलमा पुग्नुपर्छ।
ताकि अब यस्तो घटना चाहिँ एउटा नेपालमा मात्रै होइन, धेरै कन्ट्रीमा भएका छन् र यस्ता लेभलको चाहिँ अब भनौँ न मुभीहरू चाहिँ हामीले इन्टरनेसनल लेभलमा पुऱ्याउनु पर्छ। तर इन्टरनेसनल लेभलमा पुऱ्याउनको लागि चाहिँ हजुरको साथ सपोर्ट चाहिन्छ। जसरी हजुरले साथ सपोर्ट गर्दै हुनुहुन्छ यसरी नै गर्दै जानुहोला भन्न चाहन्छु। यही नै आफ्नो दुई शब्द चाहिँ टुङ्ग्याउन चाहे। Thank you.
Paudel र म यो मुभी नमेटिने घाउमा चाहिँ एउटा अभियन्ताको भूमिकामा छु। र नेपालमा चाहिँ 33वटा एसिड आक्रमण भएको रहेछ।
ए
77वटा जिल्लामा 23वटा जिल्लामा एसिड आक्रमण भएको छ र हाम्रो पर्सामा चाहिँ 2वटा एसिड आक्रमण भएको छ। 2075मा एउटा र 76मा एउटा, यसरी नै वर्षैपछि एसिड आक्रमण हुँदै गयो भने भोलि त्यो एसिड आक्रमणमा हजुर
त्यो अघि हाल्नुभयो नि त्यसको नम्बर सुब्बाको नम्बर
मोबाइल नम्बर
हामी जो कोही पनि पर्न सक्छौँ। त्यही भएर यस्तो घटनाहरू चाहिँ
अलिकति 9830
9827 2
आजैदेखि हामीले रोक्नलाई सबैजनाले प्लिज हेल्प गरिदिनु होला होइन।
687।
सबैजना एकमुष्ट भएर हामीले यस्तो अभियानमा लागेर यो यस्तो
कति पैसा भयो?
850।
घटनाहरू रोक्यौँ भने हाम्रै लागि राम्रो हुनेछ। यस्तो घटनाहरूले गर्दाखेरि चाहिँ छोरी मान्छेलाई बाटोमा हिँड्न पनि डर भइसक्यो, कोही खुलेआम भएर हिँड्न पनि सक्दैन। छोरी मात्र नभएर छोरा मान्छेलाई पनि एसिड आक्रमण धेरै भएको रहेछ।
कानुन आएको।
र एकजना राजा रामज्यू हुनुहुन्छ, उहाँ अहिलेसम्म पनि मान्छेसँग फेस गरेर हिँड्न सक्नु भएको छैन।
2000
त्यही भएर यस्तो घटनाहरू चाहिँ आजदेखि यहीँ रोकियोस् भनेर सबैजना प्लिज एकमुष्ट भएर यो हाम्रो अभियानमा हामीलाई साथ दिनुहोला।
78 साथ दिनु होला।
Thank you.
म अभियन्ताको भूमिका निभाउँदैछु। अनि यो चलचित्र चाहिँ हामीले अब युजली हेर्दाखेरि होइन, हिरो हिरोइन भएको, रोमान्स भएको जस्तो चलचित्र मात्र चलिरहेको छ नेपालमा, जुनले चाहिँ कुनै जनचेतना दिइरहेको हुँदैन। त्यही भएर हामीले चाहिँ यो चलचित्र हेर्नै पर्छ। यसले केही कुरा भन्दैछ जनतालाई। जस्तै धेरै पीडितहरू हुनुहुन्छ जसको केस हामीले देखेको पनि छैनौँ। 33जना त पुलिस केस आयो, सबैले थाहा पायो, अनि हामीले थाहा पाएको 33जनामा एसिड आक्रमण भएको छ भनेर। कतिजनाको त थाहा पाएको पनि छैनौँ। उनीहरूले पनि अलिकति होप पाउँछ यो मुभी हेरेपछि, ए मैले न्याय पाउने रहेछु भनेर। त्यही भएर हामीले यो मुभी चाहिँ हेर्नै पर्छ। भदौ 7 गते सबैजनाले हेर्नु होला।